यो गोक रोड हो। यो दार्जिलिङ तकभर जामुने हुँदै लोवर गोक बजार हुँदै कर्मटार सिङ्ला भएर तपाईको यो सिक्किम जाने सिक्किमको 31 ए हाइवेमा ठोकिने यो मूल सडक हो। त्यसले गर्दाखेरि यो हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका महामहिम अध्यक्ष श्रीमान अनित थापाज्यूले हामीलाई यसरी मसिन दिएर, जेसिबी पठाइदिएर यो ठुलो विगत 36 घण्टा परेको भीषण मुसलधारे पानीले गएको गोकको ठुलो भीषण।
केही दिनहरूदेखि यहाँको जनसाधारणले धेरै असुविधा भोग्नु परिरहेको हामी एउटा गाउँवासीले एउटा अनुभव गऱ्यौँ है। अनि यसको लागि हामीले कोसिस गर्दाखेरि अहिले जो हाम्रो दार्जिलिङका संस्थापक अध्यक्ष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष अनित थापाजीसँग पनि हामीले भेटवार्ता गऱ्यौँ र उहाँको अनुरोध हामीले उहाँलाई अनुरोध चढाए अनुसार उहाँको जमर्कोमा उहाँको एउटा नयाँ विचारको आधारमा उहाँले यो गाउँमा भइरहेको असुविधालाई यसलाई हटाउनको लागि उहाँले आफ्नो पक्षबाट आफ्नो कोषबाट नै यसरी हामीलाई यो सुविधा रहोस् भनेर डोजर प्रदान गर्नुभएको छ है। र विगत वर्षहरूमा पनि यो पहिरो चाली नै गइरहन्छ, तर भर्खरै गएको 3-4 दिनको लगातार वर्षाको कारणले गर्दा यहाँको सम्पूर्ण लगभग यो भेगमा रहेका 12-18वटा गाउँवासीले नै एउटा जुन असुविधा भोग्नु परिरहेको छ, यो असुविधालाई आज हामीले खोल्नको लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट हामीले कोसिस गरिरहेका छौँ। र हाम्रो समष्टि फुलबिजनबारी समष्टिमा पर्ने यो एउटा गोक शाखामा यो एउटा असुविधा जुन परिरहेको छ, यो असुविधालाई खोल्नका लागि जुन उहाँले हामीलाई यो डोजर प्रदान गर्नुभएको छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिँदै विशेष गरेर फुलबिजनबारी गोक समष्टि गोक शाखाका सचिव महोदय उदयमान लिम्बूजी हुनुहुन्छ र उहाँले तपाईँलाई केही वचन राखिदिनुहुन्छ भनी म निवेदन गर्दछु।
नमस्कार, यस च्यानल हेरेर बस्नुभएको सम्पूर्ण सर्जकवृन्दलाई मेरो नाम उदयमान लिम्बू, म लोवर गोक शाखा भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति अनि प्यारेन्ट्स बडीका सचिवद्वारा हजुरहरूलाई केही यस पहिरो विषय लिएर जानकारी गराउन चाहन्छु। विशेष विगत 36 घन्टा परेको मुसलधारे पानीले यो हाम्रो दार्जिलिङदेखि जामुने हुँदै तकभर हुँदै र यो गोक अनि कर्मटार सिङ्ला, जोरथाङ, नाम्ची र पेलिङ विशेष गान्तोक अनि यो चाइना बोर्डरसम्म जाने यो राजमार्गमा ठोकिने एउटा जीवनरेखा भनौँ र यस जीवनरेखालाई विगतको भारी मुसलधारे पानीले यसरी क्षतिग्रस्त बनाएको थियो र हामीले धेरै यहाँका गोकवासीले धेरै भिड मार्गहरू खपेका थियौँ र यसोसले गर्दा हामी केही दिन अगाडि हामीले हाम्रो नयाँ विचार, नयाँ सोच, नयाँ समीकरणका जन्मदाता अध्यक्ष श्रीमान अनित थापा महोदयज्यूको वासस्थानमा हामीले गएर केही बिन्ती चढाएका थियौँ। यसर्थ उहाँले हजुरहरूलाई केही यस पहिरो विषय लिएर जानकारी गराउन चाहन्छु। विशेष विगत 36 घन्टा परेको मुसलधारे पानीले यो हाम्रो दार्जिलिङदेखि जामुने हुँदै तकभर हुँदै र यो गोक अनि कर्मटार सिङ्ला, जोरथाङ, नाम्ची र पेलिङ विशेष गान्तोक अनि यो चाइना बोर्डरसम्म जाने यो राजमार्गमा ठोकिने एउटा जीवनरेखा भनौँ र यस जीवनरेखालाई विगतको भारी मुसलधारे पानीले यसरी क्षतिग्रस्त बनाएको थियो र हामीले धेरै यहाँका गोकवासीले धेरै भिड मार्गहरू खपेका थियौँ र यसोसले गर्दा हामी केही दिन अगाडि हामीले हाम्रो नयाँ विचार, नयाँ सोच, नयाँ समीकरणका जन्मदाता अध्यक्ष श्रीमान अनित थापा महोदयज्यूको वासस्थानमा हामीले गएर केही बिन्ती चढाएका थियौँ। यसर्थ उहाँले यस विषयलाई गम्भीर रूपले लिनुभयो र दैनन्दिन त्यति बेला उहाँले यस हाम्रो गाउँवासीलाई एउटा राहत दिनको निमित्त जेसिबीको व्यवस्था मिलाइदिनु भयो।